ओम श्री सुरभ्यै नमः। यया सर्वमिदं व्याप्तं जगत् स्थावर जङ्गमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। विश्वका विभिन्न स्थानमा रहेर श्री गोलोक गोवर्धन गौशालाको फेसबुक पेजलाई हेर्नुहुने सम्पूर्ण गोभक्तहरूलाई कोटि कोटि प्रणाम। आज मार्च महिनाको 7 तारिक 2026 गोलोक गोवर्धन गौशालाको पावन धरतीमा हामी छौँ। पूज्य महाराजजीको सानिध्यमा आज गौशालामा गोभक्त परिवारहरू भुटानको सर्बाङ हुँदै नेपालको मोरङ 25 किलोमिटरमा केही समय बिताएर वर्तमान पेन्सिल्भेनिया अमेरिकामा रहँदै गोलोक गोवर्धन गौशालाको फेसबुक पेजबाट खुब गौमाताको दर्शन गर्दै जाँदा योपल्ट आउने सौभाग्य मिल्यो र पहिलोचोटि आउनुभएको होला है। र यहाँ सबैलाई स्वागत छ। पहिलोचोटि गोलोक गोवर्धन गौशालामा आउनुभएको छ। विश्वका गोभक्तहरूको भुटानी ओमकार परिवारको विशेष सहयोगले गोलोक गोवर्धन गौशाला मात्र 10 वर्षको अवस्थामा नेपालकै सबभन्दा ठुलो गौशाला बनेको छ। यो हजुरको साथ सहयोग र सेवाको फल हो र महाराज मुखबाट हाम्रा टिका मेनुका बस्नेतज्यूलाई सपरिवारलाई शुभाशिष राखिदिनु मैले हार्दिक अनुरोध गरेँ। पूज्य महाराज।
जय जय श्री राधे, जय गौ माता, जय गोपाल। यस पेजलाई हेर्ने हाम्रा समस्त भक्तजनहरू, आजीवन सदस्यहरू, गौमाताका अनन्य भक्त, गाईलाई माया गर्ने सनातनी भक्तजनहरू, यस्तै यस्तै सबैको अलिअलि अलिअलि पत्रम पुष्पम जोडिएर यस्ता किसिमका धार्मिक संस्थाहरू चल्ने गर्दछन्। र यहाँ हाम्रो टिका बस्नेतजी, हाम्रो आरबी बस्नेतजीको परिवार, हाम्रो यस संस्थाका जिम्मेदार व्यक्ति श्रीमान सुवेदी, अमृत सुवेदी, सबैका मित्र, काका भतिजा, नातो गोतो पर्ने नजिकका मान्छे आज गौशालामा आइपुग्नुभयो। यहाँलाई धेरै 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 शुभाशिष मङ्गल कामना गर्दछौँ र यस संस्थानलाई माया गर्ने संसारभरिका सम्पूर्ण भक्तजनहरूलाई सबैलाई विशेष विशेष धन्यवाद, सबैलाई साधुवाद। जय गौमाता, जय गोपाल, जय जय श्री राधेश्याम।